चाहिँ के हुन्छ भने यसलाई ऋणको आकार होइन कि ऋण र कुल ग्राहस्थ उत्पादनको सापेक्षतामा हेर्नुपर्ने हुन्छ। जस्तो 27 खर्ब ऋणको स्टक हुँदाखेरि नेपालको जिडिपी कति थियो त्यति बेला? सायद 66, 60, 62 थियो होला। अहिले हामी 30 खर्बै भए पनि जिडिपी पनि 72, 74 भयो भने चाहिँ त्यो रेसियोलाई हेर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय मान्यता यो नै छ। त्यसैले ऋण पनि लिइराखेका छौँ, तिरिराखेका छौँ, तर त्यो लिएको ऋणले उत्पादनमुखी गतिविधिहरूमा प्रवाह गर्न सकियो भने जिडिपी पनि बढिराखेको हुन्छ। त्यसैले डेट टु जिडिपी रेसियो हेर्ने हो हामीले। त्यसैले 27बाट 30, भोलि 35 पुग्ला, तर जिडिपी पनि बढिराखेको हुन्छ। त्यसैले डेटलाई जिडिपीले डिभाइड गरेर जुन रेसियो आउँछ त्यसलाई हामीले आकलन गर्ने हो। कोभिडको कारण र पुनर्भूकम्पपछिको पुनर्निर्माणका कारण हामीले ऋण भत्तै लियौँ, धेरै अनावश्यक पूर्वाधारमा पनि खर्च गरेका छौँ, त्यसमा यथेष्ट आलोचना पनि भएको छ यसअघि। त्यसैले हामीले चाहिँ अहिले ऋण लियौँ भने प्रोडक्टिभ युजमा लगाउँछौँ कि लगाउँदैनौँ र त्यसले आर्थिक वृद्धिलाई बढाउँछ कि बढाउँदैन। आर्थिक वृद्धि भएपछि अर्थतन्त्रको आकार पनि बढ्छ। र हामीले आफ्नै पैसा जुन नेपाली रुपियाँ हुन्छ, अब त्यो कन्भर्टेबल करेन्सी अन्तर्राष्ट्रिय अरूले त मान्दिँदैन, तर जुन मुलुकको करेन्सीको अन्तर्राष्ट्रिय विश्वसनीयता पनि उच्च छ, जस्तो अमेरिकी डलर होला, जापानको येन होला, उनीहरूले चाहिँ धेरै ऋण लिन सक्ने अवस्था पनि रहन्छ। यद्यपि हामी त्यो पोजिसनमा नभएको हुनाले हामी असाध्यै अनुशासित रूपमा जानुपर्ने हुन्छ। यति भन्दा भन्दै पनि एलडिसिजहरू वा लो इन्कम कन्ट्रिजहरूको अनुपातमा चाहिँ हामी औसत 50% जति हुने गरेको छ, हामी 42, 43 छौँ। र यसपटकको बजेटमा हामीले त्यसलाई सकेसम्म नबढाउने, बढ्यो भने पनि नगण्य हिसाबले मात्र त्यो अनुपात बढ्ने आकलन गरेका छौँ। सीमित रिसोर्सका बीच असीमित चाहनाहरू पूर्ति गर्न गाह्रो हुन्छ। जसरी हजुरहरूलाई घरायसी हिसाबले पनि घरमा गाह्रै हुन्छ, होइन? अब बालबच्चाले मागेका, हाम्रो परिवारलाई आवश्यक ठानिएका सबै पूर्ति गर्नलाई जुन हामी सीमामा बसेर गर्नुपर्छ, त्यस्तै त्यस्तै नै हो यो ढुकुटी चलाउने भन्ने विषय पनि। र सबैको लागि चाहिँ हामीले लगानी मैत्री वातावरण बनाएर अर्थतन्त्रको आकार ठुलो बनाउन सक्यौँ, त्यसमार्फत त्यो क्रममा रोजगारी सिर्जना गर्न सक्यौँ, राष्ट्रको ढुकुटीको भण्डारणलाई समृद्ध बनाउन सक्यौँ भने अलि यो असहज वातावरण सहज हुँदै जाने हो। र मैले त बारम्बार भन्ने गरेको छु, 48 साल 49 सालमा गरिएका आर्थिक सुधारहरूलाई निरन्तरता दिन सकिएको भए 7% 8%को औसत वार्षिक आर्थिक वृद्धि दरलाई कायम गर्न सकिएको भए आज हाम्रो अर्थतन्त्रको आकार यो 66 खर्ब होइन कि 140 खर्बको हाराहारी हुने रहेछ। र त्यसको 30% मात्रै पनि हामीले बजेट बनाउन सकेको भए अहिलेको सीमा अनुसार, त्यो भनेको यहाँहरूले हिसाब गर्न सकिहाल्नुहुन्छ, 45-50 खर्बको बजेट बनाउन सक्थ्यौँ। यिनै कुराहरू राखेँ। अर्थतन्त्रको आकार ठुलो बनाउनतिर हाम्रो अहिले लक्ष्य छ। त्यो भयो भने बजेटको आकार पनि ठुलो हुन्छ, अर्थतन्त्र पनि चलायमान हुन्छ र हाम्रा धेरै चाहनाहरू चाहिँ यो अर्थतन्त्र गतिशील हुँदाखेरि सम्बोधन हुने भएर सबैको ध्यान चाहिँ लगानी मैत्री, उद्यम मैत्री, निजी क्षेत्र मैत्री र सरकार चाहिँ त्यो सबैको सहजीकरण गर्ने एउटा शक्तिशाली इकाइको रूपमा अगाडि जाओस् भन्ने मान्यताले हामीले यसपालिको नीति तथा कार्यक्रम, सिद्धान्त तथा प्राथमिकता र आगामी बजेट पनि त्यतैतिर सोचिएको छ।